FTL Online TV.
यता रमित हेर्नको लागि यसरी बसिराख्नु भएको छ र अवस्था अब यस्तो छ।
आम धरानी विद्यार्थी जीवनको अति आवश्यक पानी जस्तो कुरामा अचकाली परेको मूल्य वृद्धिको विरोधमा यहाँ शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दाखेरि मेरो साथले हामी विद्यार्थीमाथि त पक्रेर प्रहरीले डन्ठा भाँचिने गरी प्रहार गरिरहेको छ विद्यार्थी साथीहरू।
आजको धरान।
तर फेरि सत्ताको नजर चाहिँ कस्तो हुँदो रहेछ भने सत्ताले चाहिँ ठेलामठेल देख्दो रहेछ। सत्ता जहिले हामीले बुझेको सत्ता एसीवाला कोठामा यहाँ विद्यार्थी कुटाइ खाँदै गर्दाखेरि एसीवाला कोठामा कोठाले हामीलाई ठेलामठेल भए पनि देख्यो। अघि त ठेलामठेल पनि देखेको थिएन विद्यार्थी साथीहरू।
जङ्गली मेयर जङ्गल जा, जङ्गली मेयर जङ्गल जा, बगरमा सुत्न उतै जा, बगरमा सुत्न उतै जा, हाम्रो धरान खाली गर, हाम्रो धरान खाली गर, जङ्गली मेयर जङ्गल जा, जङ्गली मेयर जङ्गल जा, बगरमा सुत्न बगरमा जा, बगरमा सुत्न बगरमा जा, नालायक मेयर चाहिँदैन, नालायक मेयर चाहिँदैन।
निकै नै उत्कृष्ट र अत्यन्तै बौद्धिक नारा लाग्यो। हाम्रो पत्रकार कि खोइ के जति भन्ने साथी महेश श्रेष्ठको राम्रो छ। जंगल तर के को लागि हर्क साम्पाङ जंगल गयो हैन? चुनाव जितेको 3 दिनदेखि श्रमदान सुरु गरेर हर्क साम्पाङले कसको लागि तपाईको छैन 20-30 लाख बिरुवा रोप्यो है? त्यो बिरुवाहरू जलाधार क्षेत्रमा किन रोप्यो, किन तपाईको छैन जंगल गएर छैन बगरमा हैन ढुङ्गा बोकी बोकी किन ट्याङ्की कसको लागि बनायो, खानेपानीको ट्याङ्कीहरू हैन, पार्कहरू कसको लागि बनायो भन्ने बारेमा चाहिँ निकै बुझ्नु भएको रहेछ। हाँस उठ्छ, केही छैन, निकै बुझ्नु भएको रहेछ। र यति राम्रो नारा लगाएर जुन किसिमले चाहिँ नि यहाँहरूले भन्नुभएको छ त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु म हैन। हर्क साम्पाङ जंगलमा गएर हैन कसको लागि हर्क साम्पाङले जंगलमा बिरुवा रोपे हैन, तपाईको चाहिँ नि यो सम्पूर्ण कुरा जति पनि पसिना बगाएको छ हर्क साम्पाङले हैन, तपाईको चाहिँ नि धारामा पानी नआउँदाखेरि हैन, जंगलमा पाइप डढ्दाखेरि जंगलमै उतै सुतेर हैन, दशौं तपाईको चाहिँ नि 15औं दिनसम्म जंगलमा चाहिँ नि डढेलो निभाउने, यी कामहरू के को लागि गरेछ हौ हर्क साम्पाङले? केही छैन। यहाँहरूले मलाई जंगली भन्नुभयो, धन्यवाद छ है, धन्यवाद छ सबैजना जो जतिले चाहिँ नि यो के अरे नारा लाउनु भएको छ आज, यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हैन। तपाईहरुले मलाई त्यसरी चिन्नु भएकोमा धन्यवाद छ। त्यही हो, अरू त के भन्ने र, हो त्यसरी भन्दै जानु होला। तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई हार्दिक नमस्कार छ धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अहिले धरानमा खानेपानीको आन्दोलन भइराखेको अवस्था छ। यो खानेपानीको महसुल वृद्धि भयो भएन हैन, यो विषयहरूमा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो हाम्रो बाध्यता थियो कि रहर थियो कि के थियो भन्ने बारेमा बुझ्नु जरुरी छ। र मैले आज देखि अब लगातार म तपाईहरुलाई चाहिँ नि जानकारीहरू दिनेछु। यो आइयुडिपी खानेपानी आयोजना एडिबी को हैन 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भनेर पहिला हामीलाई जानकारी थियो। त्यसमध्येको 1 अर्ब 74 करोड भन्नुको मतलब 174 करोड पैसा कहाँ कहाँ कसरी के खर्च भयो भन्ने बारेमा म वृत्तान्त तपाईहरुलाई जानकारी दिनेछु। र यो एउटा सानो जानकारी छ है। ल हेर्नुहोस्। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गरौँ। यो अहिले यो खानेपानीको मूल्य 10,000 लिटरको चाहिँ नि 130 तिर्दै थियौँ, त्यसलाई 150 बनाउनु पर्ने बाध्यता चाहिँ एडिबीबाट ऋण जुन ल्याइएको छ 57 करोड 19 लाख 10,999 रुपियाँ 90 रुपियाँ, त्यो तिर्नका लागि चाहिँ नि हामीले केही संशोधन गर्न चाहेको हो। र त्यो ऋण चाहिँ पहिला चाहिँ नि म सबै फाइल खोज्दैछु, अब यहाँ सबै टाकटुक म तपाईँहरूको सामुन्ने ल्याउने नै छु। मलाई केही समय तपाईँहरूले दिनुपर्छ। र यहाँनिर चाहिँ तपाईँको कहिले गरेको रहेछ भन्दाखेरि बैठक चाहिँ 2068 साल 6 महिना 24 गते बसेको बैठक हैन, बिहान 8 बजे बसेको बैठकमा चाहिँ अब त्यतिखेर तपाईँको चाहिँ नि जनप्रतिनिधि नभएको कारणले कार्यकारी अधिकृतको रूपमा चाहिँ हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृत अहिले भन्छौँ त्यस्तो रहने गर्थ्यो है। अनि यो टिका दत्त राई अधिकृत है, अनि श्री चोतलुङ प्रतिनिधि एकीकृत नेकपा माओवादी है, अनि के भन्छ अरे यो शैलेश कोइराला प्रतिनिधि नेपाली कङ्ग्रेस, तारा सुब्बा प्रतिनिधि नेकपा एमाले, श्री राम अवतार शर्मा प्रतिनिधि मधेसी जनाधिकार फोरम लोकतान्त्रिक होला लो लेखेको छ। त्यसरी नै श्री गोवर्धन शाह प्रतिनिधि सद्भावना पार्टी, श्री तपाईँको चाहिँ नि मोहन मगराती प्रतिनिधि नेकपा एकीकृत, श्री लालबहादुर लिम्बू प्रतिनिधि राष्ट्रिय जनमुक्ति पार्टी, बीबी लिम्बू भनेको छ प्रतिनिधि मञ्च आबद्ध सङ्घीय लिम्बुवान राष्ट्रिय परिषद हो कि के हो कोनि हैन, अनि कमला तामाङ प्रतिनिधि राष्ट्रिय जनमोर्चा, पूर्ण बहादुर बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी, तिलक बहादुर बस्नेत राष्ट्रिय जनशक्ति पार्टी, दुर्गा के अरे तपाईँको धतानी के अरे दलित जनजाति पार्टी, सुहानी राजधामी नेकपा संयुक्त, आशिष मोक्तान संयुक्त लोकतान्त्रिक राष्ट्रिय पार्टी होला, उपेन्द्र पोखरेल तपाईँको चाहिँ नि के अरे प्रतिनिधि नेपाली जनता दल भन्ने रहेछ। यसरी चाहिँ नि म यसरी चाहिँ अब यी दलहरू है ले चाहिँ तपाईँको चाहिँ निर्णय गरेर यो एडिबीको ऋण हैन ल्याउने कामहरू सुरु भएको छ। म यो यहाँहरूलाई जानकारी गराउँछु र प्रत्येक दिन जसो म तपाईँहरूलाई यो मैले थुप्रै फाइलहरू अब उधिँदैछु, यो सबै कुरा जानकारी गराउँछु। र यिनै दलहरूले चाहिँ आज त्यहाँ तपाईँको चाहिँ आन्दोलन पनि गर्दैछन् हैन। ऋण तिर्ने बेला चाहिँ, लिने बेला चाहिँ लिए, तिर्ने बेला चाहिँ आन्दोलन गर्दैछन्। अब यो कति मुनासिब हो सबैजनाले बुझ्नुहोला। धन्यवाद।
प्रहरीले विद्यार्थीलाई कुटेको भनेर यसरी विद्यार्थीहरू आन्दोलित भएका छन्। फेरि पनि देख्न सक्नुहुन्छ।
हामी 10 मिनट दिन्छौँ, 10 मिनटमा तपाईँ हामीलाई विद्यार्थी कुट्नु भएको सम्बोधन भने हामी विद्यार्थी के गर्छौँ यहाँ तपाईँलाई थाहा छ होला। विद्यार्थीले यत्रो कुटाइ खाइरहेको छ, आएर माफी माग भन्दाखेरि राजा हो, त्यसीबाट निस्किन मिल्दैन।
कर्मचारीहरू यसरी बाहिरै हुनुहुन्छ।
पछाडि अब यहाँ जान दिन्छ भने अनि भित्र छिरौँला भनेको क्या। ल।
सम्पूर्ण धरमवासीहरू एक हौँ। जनता ठग्न पाइँदैन, पानीको मूल्य वृद्धि गर्न पाइँदैन, जनता ठग्न पाइँदैन, जनता ठग्न पाइँदैन। हाम्रो धरानी जनताले उसलाई स्वतन्त्र मेयरको रूपमा मत दिएको थियो। अहिले मूल्य वृद्धि फिर्ता लिनु सवालमा 10 दलले ऋण फिर्ता गरिसके, ऋण गरिसकेपछि जुन ढङ्गले गैर जिम्मेवार रूपमा बोलिरहेको छ त्यो अत्यन्तै गैर जिम्मेवार छ। र त्यसो हुँदाखेरि यो गैर जिम्मेवार मेयरले यदि चलाउन सक्दैन भने धरान नगरपालिका
20 मिनट बाँकी, 20 मिनट बाँकी। अब।
वार्ताको कुरा आउँदाखेरि चाहिँ बिचमा नेगोसिएसन हुन्छ होला, राजनीतिक दलहरूले केही वृद्धि गर्दाखेरि त मानिदिन्छ होला भन्ने पनि लाग्छन् होला, तर हामी आग्रह गर्न चाहन्छौँ हाम्रो बटम लाइन भनेको असार 31 गतेसम्म जुन दर रेट थियो महसुलको त्यही नआइन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहने पनि घोषणा गर्न चाहन्छु। वार्ता हुँदै गर्छ, वार्ता हुने प्रक्रिया अगाडि बढ्दै गर्छ, वार्ता मिल्दै गर्छ। यदि वार्ता नमिल्न पनि सक्छ, तर हाम्रो वार्ताको बटम लाइन म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यो वार्ताको बटम लाइन भनेको हाम्रो त्यो 3 बुँदे माग हो। म आग्रह गर्न चाहन्छु। तसर्थ यो जुन आज यो हाम्रो आन्दोलनमा गरिरहँदाखेरि विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले यो आन्दोलनलाई समर्थन गर्नका लागि आउँदै गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो मूल्यवृद्धि चाहिँ धराने जनताहरूलाई मारमा पार्ने यो अवैज्ञानिक निर्णय हो भनेर ज्ञापन पत्र बुझाउनु आउँदै गर्दाखेरि जुन हिसाबले सुरक्षाकर्मीसँग घम्साघम्सी हुँदाखेरि उहाँहरू घाइते हुनुभयो, उहाँहरू निरन्तर आन्दोलन गर्नुभयो र मेयरले सम्बोधन गरिसकेपछि मात्रै आन्दोलनलाई चाहिँ उहाँले बैठान गर्नुभयो। त्यसको लागि सम्पूर्ण राजनीतिक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र निरन्तर हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, भोलि पनि हाम्रो आन्दोलन अगाडि बढ्नेछ, पर्सि पनि हाम्रो आन्दोलन अगाडि बढ्ने कुरा मैले यहाँ उद्घोष गर्दै र घाइतेलाई जो चाहिँ विद्यार्थी भाइ बहिनीहरू घाइते भएको छ उहाँ घाइते भाइ बहिनीहरूलाई स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यो आन्दोलनमा यहाँहरूले जुन हिसाबले प्रतिबद्धता जाहेर गर्दै जुन हिसाबले सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो, सम्पूर्ण सहभागिता जनाइदिनु हुने आम धराने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुरालाई संसार सामु पुर्याइदिनको लागि अहोरात्रमा खट्नुहुने हाम्रा पत्रकार ज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यो सुरक्षाकर्मी ज्यूहरूले जुन एउटा धैर्यता प्रकट गर्नुभयो, जुन चाहिँ सहनशीलता देखाउनुभयो, त्यसप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै म फेरि पनि आग्रह गर्न चाहन्छु, धरानका राजनीतिक दलहरूले यो आन्दोलन उठाइरहँदाखेरि कति कति आन्दोलन कति कति प्रतिशत वृद्धि भयो भनेर हामीले अपिलै जारी गरेका छौँ। हामीले यो अपिल जारी गरिरहँदा हाम्रा मेयर हर्का साम्पाङज्यूले मैले त 20 रुपियाँ मात्रै बढाएको, 20 रुपियाँ बढाउँदाखेरि यत्रो ठुलो आन्दोलन किन गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। कि त उहाँले हाम्रो त्यो अपिल गलत हो भनेर भन्न सक्नु पर्यो, होइन भने यो जनतालाई ढाँट्ने, जनतालाई छल्ने र जनतालाई ढाँटेर छलेर सत्ता सञ्चालन गर्छु भन्ने दिवा सपना देखेको हो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ।